राम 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 भन्ने बेलामा इटक भनेको छ, गफ गर्ने गरेको छ, अनेक कुरा गरेको छ। के हो यो इटक भने? ए बाबु, नेपालीमा नाम राख्न मिल्दैन यो कार्यक्रमको। के ज्यामा दुध, म कहाँ बुढो छु त, म त भर्खरकै छु त, अझै म त 40-45को जस्तो देखिन्छु त होइन र भने।
लाज शरणमको टिम छ, लाज शरणम टिमको सेकेन्ड भेन्चर, फर्स्ट भेन्चर चाहिँ लाज शरणम, सेकेन्ड भेन्चर चाहिँ परान भन्ने खालको कुरा सुन्छौँ। दुईटा कानले सुनेको कुरा कुन चाहिँ कुरा चाहिँ सही?
लाज शरणम टिम, सक्किगोनी टिम चाहिँ मेरो भनौँ न, मैले लामो समयसम्म सहकार्य गरेको टिम, उहाँहरूले चाहिँ घनीभूत रूपमा सहयोग गर्नुहुन्छ।
त्यति हो। सक्किगोनी तपाईँले एपिसोड डिरेक्सन गरिराख्नु भएको थियो एउटा अवस्था, लाज शरणम तपाईँको प्रोडक्सनमा सुरुवातको दिनदेखि नाम जोडिएको मान्छे तपाईँ हुनुहुन्थ्यो। जब तपाईँ लाज शरणममा क्रेडिट पाउनु भएन, लाज शरणम छोड्नुभयो, सक्किगोनीबाट बाहिरिनुभयो, त्यो रन्थनाइबाट रन्थनिँदै तपाईँ रञ्जित आचार्यलाई भेट्न जानुभएको हो?
अनेस्टली भन्नुपर्दा लाज शरणमको स्क्रिप्टभन्दा पहिले परानको स्टोरी थियो मसँग है।
थियो, ओके
लाज शरणममा काम गर्दै जाँदाखेरि कस्तो अवस्था आइसक्यो भने आयो भनेदेखि साथीहरूले नै लाज शरणमलाई लिड गर्न सक्ने अवस्था भयो। म चाहिँ लगभग लगभग फुर्सदिलो भएँ क्या,
भयो। तपाईँ फुर्सदिलो हुनुभयो कि फुर्सदिलो बनाइयो तपाईँलाई?
म फुर्सदिलो भएँ भनौँ न।
भए। तपाईँले टिम छोडेको होइन
विगत एक वर्षदेखि कुमार कटेल जिग्री पनि त सक्किगोनीमा हुनुहुन्न नि, अब उहाँले छोडेको भन्ने कि नछोडेको भन्ने,
हुनुहुन्न। फिल्मको अभिनेता र कमेडियनमा के फरक छ जस्तो लाग्छ तपाईँलाई? यो फन क्वेसन पनि हुनसक्छ, सिरियस पनि हुनसक्छ।
मेरो लागि त फरक छैन दाइ।
छैन है। शेखर गोल्छा दाइले होइन अरू उद्योगपतिलाई गएर राम्रो मेकर भेट्यो, राम्रो मेकर राम्रो कन्टेन्ट भयो भने तपाईँहरू पनि लगानी गर्नुहोस् है भनेर शेखर गोल्छा दाइले हुनसक्ला विनोद दाईलाई, हुनसक्ला अरू कसैलाई भन्न सक्ने अवस्था छ। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुभन्दा पहिला अलिकति फिल्म इन्डस्ट्रीको बारेमा कुरा गर्छु। पछिल्लो समयमा जब पूर्णबहादुरको सारङ्गी हिट भयो, फिल्म निर्माण गरिरहेका निर्माताहरू फिल्म निर्माणमा लागिरहेका छन् र फिल्म लाइनमा लाग्दै नलागेका व्यक्तित्वहरू पनि फिल्म निर्माणमा अहिले लागिरहेका छन्। यो नेपाली चलचित्र उद्योगको लागि एउटा खुसीको कुरा हो। एउटा उद्योगपतिहरू उद्योग घरानाबाट पनि नेपाली फिल्ममा अब भविष्य छ, लगानी गर्यो भने आम्दानी गर्न सकिन्छ, राम्रो रेस्पोन्स पाउन सकिन्छ भनेर फिल्ममा लगानी गर्नु भनेको फिल्म इन्डस्ट्रीको लागि राम्रै हो। यस विषयमा कुरा गर्दा आज म त्यस्तो एकजना व्यक्तित्वसँग कुरा गर्छु जसले एउटा उद्योगको घरानालाई नेपाली फिल्ममा लगानी गराउन सफल हुनुभएको छ। एनाउन्स भइसकेको छ, अब फ्लोरमा जाँदैछ। न्युजहरू पनि आइसकेको छ। गोल्छा अर्गनाइजेसनका उद्योगपति हामी शेखर गोल्छाको कुरा गर्दैछौँ। शेखर गोल्छाले नेपाली फिल्ममा लगानी गरेका छन् रञ्जित आचार्यसँग मिलेर। फिल्मको नाम रहेको छ परान। आज हामी परानको बारेमा कुराकानी गर्छौँ। अब परान भन्ने चाहिँ को हो भन्ने तपाईँलाई कौतूहल त होला। अब अर्को कुरा गर्नुपर्दा विशेष गरेर सक्किगोनीको कुरा गर्नुपर्छ। सक्किगोनीको उहाँको नाम भन्दाखेरि दीपक आचार्य भन्छु, तर मैले यति बेला दीपक आचार्य मात्र भन्यो भने चिन्न गाह्रो हुन्छ। किनभनेदेखि उहाँलाई दीपक आचार्य भन्दा पनि काकु भन्यो भने ए काकु यहाँ भनेर चिन्नुहुन्छ। किनभनेदेखि अर्को कुरा के छ भने मलाई धेरैले म्यासेज गर्नुभएको छ, काकुलाई बोलाइदिनु, काकुसँग कुरा गर्नु भनेर म्यासेज गरेको कारणले गर्दा मैले दीपकजीलाई, दीपकजी यसरी म्यासेज आएको छ, हामी एकचोटि भेटौँ भनेपछि आज दीपकजी र मेरो भेट भएको छ। यस अर्थमा अब चिनिहाल्नुभयो, मेरो साथमा हुनुहुन्छ परानका लेखक, निर्देशक अनि सक्किगोनीका काकु दीपक आचार्य। स्वागत छ दीपकजी, के छ हालखबर?
नमस्कार दाइ, धन्यवाद। एकदम त्यही हो, अब चलचित्र छायाङ्कनको लागि पूर्व तयारीमा अत्यन्तै व्यस्त छु, त्यसका विविध कामहरू गरिराखिएको छु।
ओके, गरिराख्नु भएको छ। हुन त दीपक आचार्य काकु भन्दा पनि पर्दा पछाडि त एउटा क्रिएटिभ डिरेक्टर, एकदम क्रिएटिभ हेडको राम्रो राम्रो चाहिँ एउटा क्रिएसन गर्न सक्ने व्यक्तिको नाममा चिनिँदो हुँदो रहेछ।
हजुर,
मैले पछिल्लो समय पाएको अपडेट अनुसार सायद त्यही भएर पनि अब हामीले फिल्म इन्डस्ट्रीमा पाउँदैछौँ, होइन त?
त्यही नै होला दाइ।
एउटा त तपाईँको सफलता के भनेदेखि एउटा ठुलो एउटा क्रेडिट पाउने काम गर्नुभएको छ। हुन त पहिला चौधरी ग्रुपले वासुदेव बनाएकै हो, अहिले वासुदेव रिमेक गर्ने खालको कुरा पनि आएको छ। अब तपाईँले चाहिँ गोल्छा अर्गनाइजेसनको शेखर गोल्छालाई फिल्ममा लगानी गराउन सफल हुनुभएको छ, आफ्नो निर्माता बनाउन सफल हुनुभएको छ। कसरी सफल हुनुभयो दीपकजी?
यस्तो छ, त्यही दाइ, यस्तो छ। अब मैले चाहिँ यसरी शेखर गोल्छा नै चाहिँ मेरो फिल्मको इन्भेस्टरको रूपमा आउनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ होइन।
ओके,
अब मसँग कन्टेन्ट थियो, अनि त्यो कन्टेन्ट भइसकेपछि अलिकति त्यसमा चाहिँ इन्भेस्टरहरूको खोजी गर्ने क्रममा रञ्जित आचार्य सरसँग चाहिँ पहिलेदेखिको चिनजान थियो।
थियो। ओके, ओके,
बडो इन्ट्रेस्टिङ छ, अलिकति म बताउँछु ल कसरी त्यहाँसम्म पुग्यो भने।
प्लिज,
अनि मैले रञ्जित सरलाई मेसेज गरेँ, सर एकपल्ट भेटौँ न भनेर। अनि उहाँले मलाई टाइम दिनुभयो। टाइम दिएपछि गएर भेटेपछि चाहिँ फिल्म बनाउने कुरा गर्ने बित्तिकै उहाँले होइन अब फिल्म बनाउने कुरा त यस्तो छ, अब अहिले नेपालको चाहिँ अवस्था यस्तो, त्यतिखेर सारङ्गी चलिसकेको थिएन होइन, यस्तो यस्तो छ, त्यसमा पनि हामीले बनाउने त भनेर प्लान गरिरह हो, तर पनि एउटा कन्टेन्ट लगभग लगभग फाइनलमा छ, तैपनि तिमी आइहाल्यौ, कथा चाहिँ सुनाउनु त भनेपछि मैले 5 मिनट लगाएर स्टोरी सुनाएँ कि उहाँलाई।
ओके, भने, ओके,
अनि 5 मिनट लगाएर स्टोरी सुनाइसकेपछि उहाँले फेरि के भन्नुभयो भने ल भोलि 2 घन्टा टाइम लिएर आउनु भन्नुभयो।
ओके,
अनि भोलिपल्ट 2 घन्टा टाइम लिएर गएर मैले फुल स्क्रिप्ट चाहिँ उहाँलाई सुनाइसकेपछि ल ठिक छ यो प्रोजेक्टमा हामी अगाडि बढ्ने भन्नुभयो। अनि अगाडि बढ्ने भन्ने क्रममा चाहिँ कुराकानी हुँदै जाँदा पछि चाहिँ थाहा भयो उहाँ शेखर गोल्छासँग पार्टनर हुनुहुँदो रहेछ बाइस्कोप सिनेमाको।
ओके,
अनि शेखर गोल्छासँग चाहिँ मेरो भेट भएको त्यो ब्यानर लन्चिङ प्रोग्राममा मात्रै हो। फेरि
ए ओके। भनेपछि तपाईँलाई डिटेलमा फिल्ममा कसले लगानी गर्दैछ भन्ने कुरो तपाईँलाई थाहा थिएन, यति थाहा थियो रञ्जित आचार्य इन्भल्भ हुनुहुन्छ, त्योभन्दा बाँकी तपाईँलाई थाहा छैन।
रञ्जित हो, थाहा थिएन।
जब तपाईँले होइन शेखर गोल्छा एउटा उद्योगपति, एउटा उद्योग घरानाको नेपालका ख्यातिप्राप्त नाम हो शेखर गोल्छा, उहाँको इन्भल्भमेन्ट छ भनेर तपाईँले थाहा पाएपछि तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर हजुर। त्यतिखेर चाहिँ एउटा ठुलो जाँतो टाउकोमा राखे जस्तो फिल भएको थियो क्या, जो त्यो एउटा च्यालेन्ज हुन्छ नि, बोझ, ओहो एकदमै 10 चोटि सोच्नुपर्ने, किनकि उहाँले जसरी इन्भेस्ट गर्नको लागि इन्ट्रेस्टेड भएर आउनु भएको छ, कन्टिन्यू फेरि अरू फिल्महरू पनि बनाउने वातावरण सिर्जना गराउने चाहिँ च्यालेन्ज त्यो ममाथि थियो।
ओके,
अझ बढी जिम्मेवार भएर, अझ बढी सशक्त भएर लाग्नुपर्छ भन्ने चाहिँ त्यो एउटा जिम्मेवारी बोध भयो।
तपाईँलाई हेरेर रञ्जित आचार्यले लगानी गर्छु भन्नुभयो अथवा कन्टेन्ट तपाईँ आफूभन्दा धेरै स्ट्रङ छ त्यही भएर रञ्जित आचार्यले आफू पनि इन्भल्भ हुनुभयो, शेखर गोल्छालाई पनि इन्भल्भ गराउनु भयो?
मलाई हेरेर त बिल्कुलै होइन। फेरि यो आज
कि तपाईँको आउटपुट त देखिन्छ नि त, सक्किगोनीको पनि तपाईँको आउटपुट र तपाईँको योगदान धेरै देखिन्छ। विगतका कुरा गर्ने हो भने पनि मेरी भाषादेखिको कुरा गर्न सक्छौँ होइन, धेरै छ नि त तपाईँको मेहनत त। त्यो मेहनतको कारणले गर्दा रञ्जित आचार्यले तपाईँलाई प्रायोरिटी दिएको हो अथवा सक्किगोनी आफ्नो ठाउँमा छ, अरू फिल्महरू आफ्नो ठाउँमा छ, लास्ट शरणको मैले कुरा गर्न चाहेँ, त्योलाई छुट्टै हटाएर परान राम्रो थियो त्यही भएर लगानी गर्नुभयो?
पहिलो कुरा उहाँले मलाई भेट गरेर समय दिनुभएको चाहिँ मेरा विगतका कामहरूको कारणले हो होइन।
हो, ओके,
चलचित्र बनाउने भन्ने कुरा चाहिँ त्यस पछाडि जुन मसँग कन्टेन्ट थियो त्यो कन्टेन्टको कारणले दुइटै कुरा जोडिएको छ।
ए ए ए दुइटै कुरो जोडियो।
सायद मेरो त्यो आइडेन्टिटी थिएन अथवा मैले ती कामहरू गरेका चाहिँ उहाँ अवेर हुनुहुन्थेन भने उहाँको पनि व्यस्त समयमा अब कतिले मेसेज गरिरहन्छन् किन समय दिनुहुन्थ्यो होला र उहाँले समय दिनुभएकै पक्कै योसँग केही छ कि भन्ने हिसाबले समय दिनुभयो। त्यस पछाडि इन्भेस्ट गर्ने कुरा चाहिँ कन्टेन्ट।
कहाँ पुग्यो त परानको? अब प्लान अब अस्ति सुरु भयो, एनाउन्समेन्ट सुरु भएको छ होइन, एक किसिमको कौतूहलता, एक किसिमको एक्साइटमेन्ट नेपाली मेकरलाई पनि छ, किनभने गोल्छा अर्गनाइजेसनको इन्भल्भमेन्ट भनेको राम्रो, त्यो सँगै अब चौधरी ग्रुपले रिमेकको कुराहरू पनि आइरहेको छ। कहाँ पुग्यो परानको अहिले अपडेट के छ?
हामी फागुनको 5 गतेबाट सुटिङमा जाँदैछौँ।
ओके,
पूर्वी पहाडी जिल्ला धनकुटामा चाहिँ हाम्रो 60% जति छायाङ्कन हुन्छ अनि बाँकी 40% नेक्स्ट सेड्युलमा काठमाडौँमा।
ओके। एकातिर परानको कुरा, अर्कोतिर लाज शरणको कुरा। एउटा पक्षले के भनिरहेको छ भन्दा परान दीपक आचार्य उर्फ काकुको आफ्नो प्रोजेक्ट हो, जुन प्रोजेक्टमा रञ्जित आचार्य, शेखर गोल्छा लगायतको इन्भल्भमेन्ट देखियो भन्ने एउटा पक्ष, त्यो हामी त्यो सुन्छौँ, एउटा कानले त्यो सुनिरहेछौँ। अर्को कानले हामीले के सुन्छौँ भने जुन लाज शरणमको टिम छ, लाज शरणम टिमको सेकेन्ड भेन्चर, फर्स्ट भेन्चर चाहिँ लाज शरणम, सेकेन्ड भेन्चर चाहिँ परान भन्ने खालको कुरा सुन्छौँ। दुईवटा कानले सुनेको कुरा कुन चाहिँ कुरा चाहिँ सही हो?
अहिलेसम्म अफिसियल अस्ति त्यत्रो घोषणै भइसक्यो होइन। बाइस्कोप सिनेमाले, अब मैले परानको डिटेलिङ भन्नुपर्दा बाइस्कोप सिनेमाले नेपाली कथानक चलचित्र परान, जुन सासले होइन साथले चल्ने भन्ने हाम्रो एउटा स्लोगान छ, बनाउँदैछ।
ओके, ओके,
त्यसको कथा निर्देशन मैले गरिरहेको छु। त्यसमा अभिनय गर्ने कलाकारहरू पनि सार्वजनिक भइसकेको छ। अब त्यसमा लास्ट शरणम टिम, सक्किगोनी टिम चाहिँ मेरो भनौँ न मैले लामो समयसम्म सहकार्य गरेको टिम, उहाँहरूले चाहिँ घनीभूत रूपमा सहयोग गर्नुहुन्छ।
त्यति हो इन्भल्भमेन्ट भनेको। यदि तपाईँलाई आवश्यक कलाकार आवश्यक पर्यो भने तपाईँले रिक्वेस्ट गरेर अफर गरेर एग्रिमेन्ट गर्न सक्नुहुने भयो, त्योभन्दा बाँकी उहाँहरूको इन्भल्भमेन्ट केही पनि छैन परानमा।
यो भनेर फेरि पछि इन्भल्भ हुने सम्भावनालाई पनि किन फुल स्टप लगाउनु दाइ? भोलि काम गर्दै जाँदा बा रञ्जित सर
शेखर गोल्छाले लगानी गर्दाखेरि पनि तपाईँलाई अझै त्यहाँबाट आशा छ?
होइन, भोलि बा रञ्जित सर र सक्किगोनी टिमहरू बिचमा फेरि छलफल भएर ल यसरी हामी चाहिँ बार्टरसिपमा चाहिँ जाउँ होइन, पब्लिसिटीमा यो लेभलको तपाईँहरूले सहयोग गर्नुहोस्, यसको लागि चाहिँ यसको रिटर्नमा तपाईँ
यसरी बुझौँ त होइन, भविष्यमा जे पनि हुनसक्छ। अहिले दीपक आचार्य र राज श्रेष्ठ अहिले भेट भइरहेको अवस्थामा परान प्रोजेक्टमा सक्किगोनीको टिमको प्रोजेक्टको इन्भल्भमेन्ट केही पनि छैन, सम्भावना तर जीवित छ।
सम्भावना जीवित छ। उहाँहरूको शुभेच्छा, उहाँहरूको चाहिँ शुभकामना छ।
ओके, अब म यहाँ परानको कुरा गर्दाखेरि म अलिकति अगाडिको कुरा जोड्न चाहेँ होइन, आरोप पनि लाउँछु म तपाईँलाई। सक्किगोनी तपाईँले एपिसोड डिरेक्सन गरिराख्नु भएको थियो एउटा अवस्था, लास्ट शरणम तपाईँको प्रोडक्सनमा सुरुवातको दिनदेखि नाम जोडिएको मान्छे तपाईँ हुनुहुन्थ्यो। जब तपाईँ लास्ट शरणमा क्रेडिट पाउनु भएन, लास्ट शरणम छोड्नुभयो, सक्किगोनीबाट बाहिरिनुभयो, त्यो रन्थनाइबाट रन्थनिँदै तपाईँ रञ्जित आचार्यलाई भेट्न जानुभएको हो?
यस्तो छ दाइ, अब पहिलो कुरा
के हो त वास्तविकता के हो? किनभने तपाईँलाई मैले पहिला भेट्नु खोजेको थिएँ, अब यो पराना आएको बेला चाहिँ यो फिल्मको नि हामी कुरा गर्न पायौँ नि त होइन, तर इन्भल्भमेन्ट चाहिँ त्यो रन्थनी चाहिँ त्यो ह्याङओभर भएर तनाव भएर त्यहाँ गएपछि काम पाउनु भएको अथवा के हो, यो आज क्लियर गरिदिनुहोस्।
पाएँ मजाले, त्यस्तो रन्थन्यायमा त्यस्तो आवेगमा कोही मान्छेले काम गर्यो भने त त्यसको परिणाम त राम्रो आउँदैन नि दाइ है।
राम्रो हुँदैन, सही, एकदम सही हो, एकदम सही
अब तपाईँलाई अनेस्टली भन्नुपर्दा लास्ट शरणमको स्क्रिप्टभन्दा पहिले परानको स्टोरी थियो मसँग है।
थियो। ओके
यो कुरा मैले मेरो साथीहरूलाई पनि सेयर गरेको थिएँ। लास्ट शरणममा अब व्यस्त हुने भइसकेपछि लास्ट शरणम पछि परानको काम चाहिँ अगाडि बढाउने भन्ने प्लानिङ थियो।
ओके
लास्ट शरणममा काम गर्दै जाँदाखेरि कस्तो अवस्था आइसक्यो भने आयो भनेदेखि साथीहरूले नै लास्ट शरणमलाई लिड गर्न सक्ने अवस्था भयो। म चाहिँ लगभग लगभग फुर्सदिलो भएँ क्या।
भयो।
अब त्यहाँ चाहिँ साथीहरूले नै लिड गरेर सबै कुराहरू
तपाईँ फुर्सदिलो हुनुभयो कि फुर्सदिलो बनाइयो तपाईँलाई?
म फुर्सदिलो भएँ भनौँ न,
भए, बनाइएको होइन।
फुर्सदिलो भएँ।
सिधा भाषाको क्वेसन ल।
हजुर,
लास्ट शरण तपाईँले छोड्नुभयो तब तपाईँलाई निकालियो,
त्यो दुइटै होइन भन्यो भने के हुन्छ दाइ? अब यदि मैले सुन्नु न, अहिले तपाईँले पछिल्लो पोस्टरमा चाहिँ क्रेडिट टाइटलमा हेर्नुभयो भने स्क्रिन प्लेमा चाहिँ कुमारजी र मेरो नाम छ।
हुँदै हुँदैन त्यो। तपाईँले दुइटै होइन भन्नु त झुट बोलेको हुन्छ। छ
अब मैले तपाईँको यो दुइटै होइन भन्न
त्यो अरू पनि त छ नि बाहिर हामीले सुनेको हल्लालाई आधारमा हुन त अहिले लास्ट शरण राम्रो भइरहेको छ, हामी लास्ट शरण नेगेटिभ कुरा गरेको होइन, लास्ट शरण सुपर डुपर हिट हुनुपर्छ, हिस्ट्री क्रिएट हुन्छ, यसमा कुनै शङ्का भएन होइन।
हिट हुनेवाला छ। हजुर, शङ्का छैन।
त्यहाँ स्क्रिन प्ले भन्ने ठाउँ छ, त्यहाँ तपाईँको नाम छ, हामीले सुनेको। अब हामी त मिडियाको मान्छे, कहिले रङ सुन्नु होला कहिले राइट सुन्नु होला।
हजुर,
लास्ट शरणको डायलग तपाईँले पनि लेख्नु भएको थियो अरे, जिग्री त तपाईँले लेख्नु भएको थियो अरे, डायलग त कसैको नामै छैन नि त त्यहाँ फेरि।
कुमारजी म त्यो चाहिँ हतार भएर चाहिँ उहाँहरूले त्यो डायलग भन्ने चाहिँ टाइप गर्न छुटाउनु भयो होला, आउँछ होला सायद।
ओके आउ भनेपछि तपाईँलाई अहिलेसम्म छैन, आउँछ कि आउँदैन तपाईँलाई थाहा छैन, आउनु पर्ने हो।
अरू मेरो नले आउनु पर्ने हो।
स्योर हुनुहुन्छ आउँछ भनेर?
म लगभग स्योर नै छु।
स्योर छ, सल्लाह भएको छ,
कुमारजी हामी सबै मिलेर लेखेको हो होइन। त्यसो हुँदाखेरि त्यसमा उहाँहरूले होइन त भन्नुभएको छैन, अफिसियल्ली पनि होइन भन्नुभएको छैन। मैले पनि यो टिम छोडेँ भनेर मैले अफिसियल्ली भनेको पनि छुइनँ होइन।
भनेको छैन। तपाईँले टिम छोडेको होइन,
टिम
तपाईँले टिम छोडेको होइन भन्ने चाहिँ मलाई थाहा थिएन होइन।
हजुर
तर जब मैले यहाँ कक्रोजीलाई बोलाएँ होइन, कक्रोजीसँग कुरा गर्दाखेरि मेरो क्रस क्वेसन के थियो भने काकुले सक्किगोनी छोडेको हो भन्दाखेरि उहाँ चाँडै नै आउँदै हुनुहुन्छ दाइ, तपाईँ यही प्रोग्रामबाट पहिलो भन्दा त्यो कक्रोजीले भनेको लगभग 15-20 दिन एक महिनाभित्र तपाईँ फेरि नयाँ एपिसोडमा आउनुभयो
दाइ, विगत एक वर्षदेखि कुमार कटेल जिग्री पनि त सक्किगोनीमा हुनुहुन्न नि।
हुनुहुन्न।
अब उहाँले छोडेको भन्ने कि नछोडेको भन्ने,
त्यो भविष्यको कुरा छोडिदिनुहोस् न, नामहरू तपाईँको चाहिँ के हो भन्नु न।
त्यस्तै म परानमा व्यस्त भएको।
तपाईँको हेर्नुहोस् अहिले पनि होइन, तपाईँलाई मैले स्क्रिन प्ले गरेर देखाउन सक्छु होइन, तपाईँलाई छोडेको भनेर व्यापक न्युजहरू आयो, तपाईँले यदाकदा जानेर नचाहेर कतिपय ठाउँमा फ्याटाफुट्टा पनि बोल्नुभयो, पछि तपाईँको फेरि इन्भल्भमेन्ट पनि भयो, अहिले फेरि तपाईँ सक्किगोनी टिममा हुनुहुन्छ, यो त हामी सबैको लागि खुसीको कुरा हो। तपाईँहरू झगडा गरे पनि, मारामार गरे, काटाकाट गरे पनि तपाईँहरू साथी हो, मिल्नुभयो, यो त सक्किगोनी टिमलाई पनि फाइदा हो, लास्ट शरण टिमलाई पनि फाइदा हो, एज अ होल इन्डस्ट्रीलाई पनि फाइदा हो। त त्यो कुरो चाहिँ के थियो अलिकति भनिदिनु न, यो तपाईँले छोडेकै हो कि अथवा त्यो प्रोपोगान्डा हो कि अथवा मैले यहाँ धतुरेसँग इन्टरभ्यू गरेको छु, तपाईँको त सम्पूर्ण तपाईँको प्राय टिमले यो आधा उधी सक्किगोनि टिम आइसकेको छ होइन, तपाईँ मात्रै बाँकी छ, तपाईँ पनि आउनुभयो।
आइसकेको छ, म मात्रै बाँकी थिएँ होला होइन,
अब जिग्री र पाँडे बाँकी छ, दुईजना पनि आउँछन् होइन।
उहाँहरू पनि आउनुहुन्छ।
के हो त यो भन्नु त?
हो, यस्तो छ दाइ, जस्तो 3-4 जना छोराहरू भएको परिवार सबै मिलेर एउटा मानिलिउँ एउटा बिजनेस सम्हालेका छन् होइन, त्यो बिजनेस राम्ररी रन भइरहेछ।
आहा आहा आहा
अब पछि ती छोराहरू चारैजना छोराहरू हुर्केर जवान भइसके, उनीहरूले पनि आफ्नो आफ्नो एउटा बिजनेस पनि गर्ने होइन, सँगसँगै त्यो पारिवारिक हिसाबले सम्हालेको बिजनेसलाई पनि लिएर जाने भनेपछि त 5वटा बिजनेस रन हुने भयो क्या दाइ।
गर्ने, आहा आहा लिएर।
यो त कस्तो फाइदाको कुरो छ नि।
तर के हो यहाँ के तपाईँ, मैले बुझेँ तपाईँको कुरा भने त्यो छोराहरू चाहिँ बिजनेस छुट्टा छुट्टै आफ्नो आफ्नो हिसाबले बिजनेस गर्ने, तर नछुटिएको भए चाहिँ आउने थिएन।
त्यस्तै
यहाँ चाहिँ के देख्यो भने त्यो छोराले चाहिँ छुट्टिएको पनि छ, नयाँ बिजनेस पनि गर्दैछ भने त्यो छोरामाथि शङ्का भयो नि त, त्यो त्यहाँ प्रब्लम आयो
छुट्टिएको हो कि नछुटेको, छुट्टिएको हो कि नछुटेको कन्फ्युजमै होला, कन्फ्युजमा छैन
सायद नहोला त्यो होइन। यो डिप्लोमेटिक भाषामा भन्दा तपाईँले नहोला, तर क्लियर कुरा गर्दा त भएको हो नि त होइन। किनभने सोर्स त किनभने तपाईँले बाहिर काहीँ पनि भन्नु भएन, यो मान्छु मैले छोडेँ भन्नु भएन, तर तपाईँले नै एक्सन कट भनेका मान्छेले त बाहिर भन्यो होला, तपाईँलाई नै एक्सन कट भनाउन लगाएकाले चाहेर नचाहेर बाहिर त कुराहरू आएको होला, छताछुलो त भएको छ।
होइन, हो एक्ज्याक्टली हो।
तपाईँले अहिले झुट बोलेर यो के होला भनेर कहाँ मान्छेले, कहाँ जनताले हामी कहाँ पत्याउँछौँ त?
त त्यो त मान्छेको बुझाइ, मान्छेको दृष्टिकोण
बुझाइ चाहिँ के हो भन्दा आज भन्नु, तपाईँ छोडिसकेको मान्छे फेरि सक्किगोनि आउनु भएको छ, मलाई चाहिँ खुसी लागेको छ। तपाईँ छोड्दाखेरि पनि किन छोड्यो सोध्ने मान्छे मै हो। यही प्रोग्राममा मैले हाम्रो कक्रोचलाई पनि सोधेँ, लगायत अरूलाई पनि मैले सोधेँ होइन। त्यसपछि अहिले तपाईँ आउनुभयो, तपाईँलाई नै सोध्दैछु, भोलि अर्को बोलाउँछु फेरि पनि सोध्छु, यो त मलाई पनि राम्रो कुरा हो। यो चाहिँ के हो भन्नुहोस् न।
होइन। यो त मैले अघि लगभग भनेँ नि तपाईँलाई, यो चाहिँ लाज शरणम हामी लाज शरणम रन गर्ने सँगसँगै सक्किगोनि पनि लिएर जाने भन्ने प्लान थियो हो।
जाने आहा
अनि लाज शरणममा अब हाम्रो टिम त ठुलो छ नि त, सक्किगोनीको टिम हेर्नु त कति ठुलो छ होइन, सबैजना लाज शरणममै लाग्नुपर्ने आवश्यकता देखिएन होइन।
छ छ
नदेखिसकेपछि अब सबैले फेरि अलग अलग गर्नुपर्छ भन्ने जरुरी पनि छैन।
छैन।
जोसँग क्रिएसनको क्षमता छ अथवा जोसँग कन्फिडेन्स छ उनीहरूले अर्को पनि एउटा चाहिँ प्रोजेक्ट भेन्चर अगाडि बढाउँछु भनेर लिएर गएको, त्यसमा म परेँ के। मैले परान मेरो अगाडि जुन पेन्डिङ थियो त्यसलाई मैले अगाडि बढाएँ। म फुर्सद भएँ, साथीहरू सुटिङमा, डोल्पा सुटिङमा जाने हुनुभयो, कसैको रोल छ, कोही डाइरेक्सनमा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ, कोही एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ पाँडेजी होइन, उहाँले रोल खेल्नु पनि भएको छ उहाँहरू त्यसरी
तपाईँ काहीँ पनि हुन भने दुःख चाहिँ लागेको थियो,
होइन। मैले त अब अहिले स्क्रिन प्लेमा नाम आएको छ, मैले उहाँहरूले दिएको त्यति नामलाई नै मैले अफिसियल मान्नु पऱ्यो होइन।
त्यो नाम आउँछ भन्ने, त्यही नाम आउँछ भन्ने आशाले फेरि सक्किगोनीमा आएको हो त, के हो त यो?
स्क्रिन प्ले त स्क्रिन प्ले यस्तो हो नि दाइ, सक्किगोनीमा आएको नआएको भन्दा पनि नि तपाईँलाई अफिसियल्ली नै भन्नुपर्दा होला हिजोको जस्तो हाम्रो सहकार्य नहोला।
ए नहोला, ओके।
हिजो जुन हिसाबले मैले सक्किगोनीलाई चाहिँ 7 दिनमा 6 दिन समय दिन्थेँ के, 2 दिन स्क्रिप्ट लेख्न बसिन्थ्यो, 2 देखि 3 दिन सुटिङको लागि बसिन्थ्यो होइन।
आहा आहा आहा
अनि तयारी गर्दाखेरि लगभग लगभग एक दिन मात्रै फुर्सद हुन्थ्यो एक एपिसोड तयार गर्नलाई।
आहा
त्यो हिसाबले म नसकौँला, त्यो हिसाबको सहकार्य अहिले चाहिँ तत्कालै सम्भावना नहोला।
होला होला,
तर त्यो भन्दैमा मैले चाहिँ साथीहरूसँग दुश्मनी गर्नुपर्ने अथवा साथीहरूको बारेमा बाहिर गएर नेगेटिभ कुरा गर्नुपर्ने जरुरी छैन।
एकदम आहा छैन, आहा आहा आहा
म एउटा कलाकार हो होइन, कलाकारिता नै गर्न भनेर काठमाडौँ आएको मान्छे। मलाई जुन हिसाबले काकु भन्ने पात्रले आम मान्छेले चिन्नु भएको छ, मेरो अरू परिचयलाई छोपिदिएको छ आम पब्लिकमा, त्यो पात्रलाई मैले माया गर्नुपर्छ।
एकदम, आहा आहा ओके, एकदम सही।
र त्यसको भूमिका चाहिँ सक्किगोनीमा साथीहरूले आयो भन्दाखेरि मैले खेलिनँ भने त्यो पात्रमाथि पनि अन्याय हुन्छ, नाट्येश्वरीले मलाई श्राप पनि दिनुहुन्छ।
अन्याय आउँछ, साथ दिन्छ
त्यसकारण म उहाँहरूले ल दिपकजी तपाईँको रोल आयो के गर्ने भन्दा म त खेल्ने मान्छे हुँ भनेर म गएँ, कलाकारको रूपमा गएको।
भने तपाईँ आफू कलाकारको रूपमा त अहिले हुनुहुन्छ होइन। अब तपाईँ एकदमै मेहनती कलाकार हो, तपाईँ एकदमै क्रिएटिभको हिसाबले, क्रिएसनको हिसाबले एउटा राम्रो मान्छे हो, सबैलाई मिलाएर लाउन सक्ने एउटा राम्रो व्यक्ति पनि हो। यो कुरा सबैलाई थाहा छ। यो कुरालाई म सबै बिर्सिन्छु ल, अब सबै मैले बिर्सेँ, मैले तपाईँलाई आरोप लाउँछु ल, अब यो सबै कुरा बिर्सेर तपाईँले चाहिँ एकदमै त्यो तपाईँमा एउटा एक किसिमको इगो देखियो, राम्रो देखियो होइन। तपाईँले के के न गर्छु भनेर तपाईँले छोड्नुभयो, ब्याक हुनुभयो, मेरो भाषामा, तपाईँको भाषामा केही समय नगएको, मेरो भाषा तपाईँ ब्याक हुनुभयो, पछि तपाईँले केही पनि गर्नु भएन, त्यसपछि फेरि सक्किगोनीमा आउनुभयो।
तपाईँ गलत प्रमाणित भइसक्नुभयो नि दाइ यो आरोप लगाइरहँदा, केही नि गर्नु भएन पनि भन्दै हुनुहुन्छ, शेखर गोल्छालाई इन्डस्ट्रीमा ल्याउनु भयो पनि भन्दै हुनुहुन्छ।
भन्नु नि त, भन्नु न, त्यो त एउटा पक्ष सही हो। हो, यो कुरालाई मैले स्वीकारेँ होइन, यो पक्षलाई मैले सिरियलको कुरा गर्दैछु।
सिरियल त यसो नि दाइ, सिरियल त म त्यसै पनि सिरियलमा इन्भल्भ नै छु, काहीँ न काहीँ हिसाबले, कुनै न कुनै हिसाबले तयारी होला के होला, तर त्योभन्दा पनि मेरो प्राथमिकता के हो भन्ने कुरा हो नि त।
ओके, आहा, ओके, आहा,
मैले चाहिँ यत्रो ठुलो प्रोजेक्ट मैले चाहिँ हाँक्न लागिरहेको छु, त्यसको क्याप्टेनसिप मैले लिइरहेको छु भने एकछिन अरू उसमा चाहिँ समय दिन नसकेको हो, त्यसरी चाहिँ बुझ्दिनँ न।
एक दुईवटा क्वेसन चाहिँ मलाई आउँछ, यति भन्दा भन्दा मेरो मनले स्वीकार्दैन क्या।
हजुर भन्नु न।
एउटा कुरो सुनेको कुरा सक्किगोनि अब बन्द हुँदैछ, एग्रिमेन्ट सिद्धिँदैछ भनेको
एग्रिमेन्ट चाहिँ सकिँदैछ, रिन्यू गर्नुहुन्छ गर्नुहुन्न त्यो
त्यो आफ्नो ठाउँमा छ होइन। त्यो भोलि रिनो भयो भने सक्किगोनि कन्टिन्यू होला, रिनो भएन भने सक्किगोनि सकिँदैछ होइन।
हजुर।
भनेपछि 12-15 एपिसोड भयो। यो 12-15 एपिसोडको लागि काकु आएको भन्नु त म त्यसलाई स्वीकार्ने पक्षमा छैन होइन। फेरि तपाईँको यो रोल चाहिँ सिद्धिसकेको रोलमा किन आइयो, मेरो जिज्ञासा चाहिँ त्यो हो क्या।
कथाले माग्यो, उहाँहरूले बोलाउनु भयो। कथा काकुको पात्र चाहिँ पब्लिकले पनि मागिरहेछन् र कथाले पनि माग्यो भनिसकेपछि म एउटा कलाकारको हिसाबले म जाने कि नजाने, जान पऱ्यो नि त, मेरो धर्म त त्यो हो नि त, त्यो हिसाबले म खेल्न गएको हो। उहाँहरूसँग कुनै त्यस्तो दुश्मनी पनि छैन। हजुर अहिले तपाईँले यहीँ अनुहारमै चाहिँ के अरे कुमारजीलाई फोन गरेर सोध्नुहोस् होइन बरु।
यदि सही एकदम चित्त बुझ्यो, त्यो पनि मान्छु म, पाण्डेसँग मेरो कुरा भएको छ सबै कुरा।
हजुर
यदि मैले यति बेला चाहिँ यसलाई अलिकति जोड्छु, अब लास्ट शरणम राम्रो फिल्म बनिरहेको छ, टिजर आइसक्यो, टिजरलाई अत्यन्तै मन पराउनु भएको छ।
अत्यन्तै राम्रो छ, त्यसमा दुई मात्रै छैन।
अहिले बिचमा जब धतुरेजीले छोड्नुभयो, तपाईँले पनि छोडिन भन्नुभयो, छोडेको कुरा बाहिर आएपछि अलिकति इफेक्ट गर्ला कि सक्किगोनि टिमलाई पनि इफेक्ट गर्ला कि लास्ट शरणम टिमलाई पनि अलिकति इफेक्ट गर्ला कि भन्ने हिसाबले चाहिँ सहकर्मीहरूको सहयात्रा भएको हो कि,
यसलाई चाहिँ यसो दाइ, अब मान्छे पछि होइन, सुन्नु न, मान्छे पछि आफ्नो आफ्नो दृष्टिकोणले हेर्नुहुन्छ, सबैको जिम्मा म लिन सक्दिनँ।
यो त स्वीकार्नुहुन्छ नि है? ओके, सक्दिनँ
जसले जसरी बुझ्नुहुन्छ त्यसरी नै बुझ्न उहाँहरूलाई स्वतन्त्र छोडिदिउँ न एकछिन।
छ है। ओके, यसलाई मैले चाहिँ के बुझ्ने, यदि मैले भने अघि तपाईँले दाइ तपाईँ गलत हुनुभयो, तपाईँ गलत प्रुफ भइसक्नु भन्नु नि, यदि मैले यो कुरो सोचेँ भने चाहिँ फेरि पनि तपाईँ भन्न सक्नुहुन्छ दाइ तपाईँ गलत हुनुभयो अहिले पनि भन्न सक्नुहुन्छ?
कुनै दिन फेरि गलत प्रमाणित हुनुभयो भने, जस्तो हाम्रो टिम मिलेर भोलि ल सकिगोनीको कन्ट्र्याक्ट सिद्धेर अर्को एउटा प्रोजेक्ट हामीले सिरियल सँगै गऱ्यौँ भने त तपाईँ गलत प्रमाणित हुनु भएन।
अहिलेकै कुरामा भनौँ न, गलत हो जे होस्, म गलत प्रमाणित हुन तयार छु, तपाईँहरू नट टुक्रिनुहोस्।
त्यसकारण यसलाई आफ्नो आफ्नो हिसाबले एजम्सन गरौँ,
अब फेरि सकिगोनीमा काकु थियो फेरि काकु छैन भन्ने अवस्था नहोस्, यति मात्रै मैले भने
हामी टुक्रेका छैनौँ। कथाले माग्दाखेरि काकु सधैँ त्यहाँ हुन्छ, कथाले नमाग्दा हुँदैन।
हुन्छ। कथाले मागेन,
खालि के हो भने मेरो प्राथमिकता अहिले परान हो।
ओके, परान
परानलाई मैले कुनै पनि हालतमा राम्रो एउटा प्रोजेक्टको रूपमा चाहिँ निकाल्नु छ।
राम्रो गर्नु, एकदम राम्रो गर्नु। अब परानको कुरा गरेपछि मैले यता लास्ट शरणको कुरा गर्नुपर्छ। लास्ट शरण पनि तपाईँको सन्तान हो। त्यसपछि सुरुवात डे वानदेखि मैले सुनेको कुरा नाम राख्नेदेखिकोमा तपाईँको टिम छ होइन, तपाईँको इन्भल्भमेन्ट छ, लास्ट शरणको सबै तपाईँलाई थाहा छ। अहिले अब राम्रो हाइप क्रिएट भइरहेको छ, कस्तो लागिरहेछ यहाँलाई लास्ट शरणको यो चर्चा परिचर्चा देख्दाखेरि चाहिँ?
खुसी एकदमै एकदमै खुसी लागिरहेछ, किनभने लास्ट शरणम आज यहाँ आइपुग्नुभन्दा करिब करिब 8 वर्ष अगाडिदेखि जोडिन्छ होइन हाम्रो मेहनत।
ओके,
8 वर्ष अगाडि जुन बेला म भद्रगोल टिममा थिइनँ, साथीहरूले भद्रगोल गरिरहनु भएको थियो, उहाँहरूले चाहिँ चलचित्र बनाउने भनेर मलाई फोन गरेर बोलाउनु भयो लेखनको लागि।
ओके,
हामीले फनफनी भन्ने एउटा स्क्रिप्ट लेख्यौँ, निश्चलजीले डाइरेक्सन गर्ने भन्ने हिसाबमा। लामो समयसम्म त्यो फनफनीको पछि हामी फनफनी घुमेको घुमैमा, तर चलचित्र बनेन।
भनेन, ओके
नबनिसकेपछि एक किसिमको ठुलो फ्रस्ट्रेसन हामी बिचमा थियो।
ओके,
सिरियल कन्टिन्यू लगिरहने हुँदाहुँदै पनि फिल्म गर्ने भन्ने हाम्रो जुन हिसाबले हामी जोडिएका थियौँ त्यो नभइसकेपछि त्यो फ्रस्ट्रेसन थियो होइन। अब फिल्म गर्नुपर्छ, बरु हामी भित्रैको टिमबाट चाहिँ डाइरेक्सन गरौँ भन्ने हिसाबले फेरि त्यो कुरा निस्कियो। निस्किसकेपछि ल गरौँ भन्ने हिसाबले हामीले सिरियलहरू स्टक राख्ने एकदमै धेरै मेहनत, किनकि सिरियल पनि त हप्तै पछि ल्याउनु पर्ने होइन, त्यसमा पनि ठुलो मेहनत चाहिन्थ्यो। त्यसरी गऱ्यौँ। गरिसकेपछि कुमारजी हामी विशेष गरी स्क्रिप्टमा बस्यौँ। स्क्रिप्टमा बसिसकेपछि फाइनल चरणमा स्क्रिप्ट भयो। स्क्रिप्ट भयङ्कर गजब बन्यो, किनभने मैले अगाडि भनौँ न सेन्टिभाइरसमा पनि म इन्भल्भ थिएँ एज एन स्क्रिप्ट राइटर।
ओके,
अरू धेरैवटा प्रोजेक्टहरू पनि मैले फिल्ममा नजिकबाट काम गर्ने मौका पाएको छु, पर्दा पछाडि बसेर होइन, पर्दा पछाडि कतिपयमा पर्दा अगाडि। त्यो हिसाबले लाज शरणमको स्क्रिप्ट एउटा उत्कृष्ट बन्यो होइन।
बनेको छ, ओके
उत्कृष्ट बनिसकेपछि त्यसको क्याप्टेनसिप चाहिँ कुमारजीले गर्ने हुनुभयो निर्देशनको हिसाबले। अनि त्यो भित्रका पात्रहरू कसलाई सुहाउँछ भनेर कास्टिङ गर्दै जाँदाखेरि अरू अरू सबै जो जो फिट हुन्छ उहाँहरूले, त्यो त डाइरेक्टरको राइट्सको कुरा हो नि त। डाइरेक्टरको आफ्नो आँखाले जसरी त्यो पात्रलाई हेर्नु भएको छ त्यस्तै कलाकारहरू उहाँले ल्याउनु हुने हो, त्यो पात्रलाई न्याय गर्ने। त्यो हिसाबले म चाहिँ ल लेखन कार्य सकियो, अब म फुर्सद हुने भएँ भनिसकेपछि मैले अर्को प्रोजेक्टमा लागेँ। त्यसकारण लास्ट शरणमप्रति मेरो अत्यन्तै धेरै माया छ, अत्यन्तै ठुलो प्रेम छ।
ओके,
अझ तपाईँलाई भन्नुपर्दा सीतारामजीको जुन हिसाबको अहिले चर्चा भइरहेछ पोस्टरमा उहाँको क्यारेक्टरलाई हेरेर म त यति धेरै खुसी छु कि सीतारामजीको हिजो सङ्घर्ष गर्दाको साथी हो म। उहाँ कलाकार बन्नुभन्दा अगाडिदेखि हामीले त यति धेरै एक प्लेट मोमो खाएर चाहिँ पैसा कसले तिर्ने भन्ने समयमा केदारजी, सीतारामजी, म हामी त्यसरी सङ्घर्ष गरेर हिँडेका मान्छे।
एकदम।
बिचमा उहाँ अलिकति भनौँ न अब सामाजिक काममा लागिसकेपछि उहाँको कलाकारितामा अलिकति ब्याक हुनुभएको थियो।
ओके।
आज यस्तो चाहिँ खतरा कमब्याक देखिएको छ उहाँको त्यो गेटअपले। म यति खुसी छु सीतारामजी कलाकारितामा कमब्याक हुनुहुँदैछ। सक्किगोनीले लामो 8 वर्ष अगाडिदेखि देखेको सपना पुरा हुँदैछ। कुमारजी एकदमै क्रिएटिभ मान्छे हो होइन, उहाँको क्रिएसनले चाहिँ आज मूर्त रूप पाउँदैछ भने यति अब मुकुन्द श्रेष्ठ, मुकुन्द दाई 12 वर्षपछि कलाकारितामा फर्किनु भएको छ होइन।
आउँदै हुनुहुन्छ। ओके।
यी विविध कुराहरूले गर्दा सँगसँगै एउटा पूर्ण मनोरञ्जनको प्याकेज गहन सोसल इस्युमा लाज शरणमा आउँदैछ।
तपाईँ स्क्रिप्ट र स्क्रिन प्ले डायलग तपाईँ र जिग्री कुमारजी हुनुभयो होइन, प्रोड्युसरमा पाँडेजी हुनुभयो, नवीन श्रेष्ठजी हुनुभयो, पाँडेजी एक्जिक्युटिभ प्रोड्युसर भनेको आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर, नवीन श्रेष्ठ हुनुहुन्छ अनि एक्जिक्युटिभ प्रोड्युसरमा पाँडे हुनुहुन्छ। हजुर,
टिममा पाँडेजी जसरी सक्किगोनीको सपना देख्नु भएको थियो नि, तपाईँहरूले सपना देखेको हो नि त होइन, तपाईँले देख्नुभयो होला, पाँडेजीले देख्नुभयो होला, कुमारजीले देख्नुभयो होला, कोर टिम त तपाईँहरू हो नि होइन।
कुमारजीले। हजुर,
यो लास्ट शरणमको सपना देख्नेमा पाँडेजी चाहिँ डाइरेक्सन हिसाबले किन देखिनु भएन जस्तो लाग्छ?
उहाँको इच्छा हो कि बा अहिले म डाइरेक्सन यस्तो होला, उहाँहरूको प्लानिङ हो।
किनभने सकिगोनीमा त उहाँहरू दुईजना, तपाईँहरू त तिनजनै निर्देशक, तपाईँ एपिसोड डाइरेक्टर, उहाँहरू
सुन न, यस्तो हुनसक्छ, मैले जहाँसम्म बुझेअनुसार, फेरि यो उहाँहरूको विषयमा मैले धेरै बोल्नु पनि फेरि उचित हुँदैन, तर मैले बुझेअनुसार चाहिँ पहिलो प्रोजेक्ट कुमारजीले सोलो गर्ने, सेकेन्ड प्रोजेक्ट अर्जुनजीले डाइरेक्सन गर्ने भन्ने प्लानिङ होला।
हुँदैन। आहा ए ओके, वाह, आहा। स्टोमक चाहिँ के छ लास्ट शरणमको? अहिले जुन किसिमको हाइप पाइरहेको छ, कतिपय चाहिँ अवस्थामा कुनै कुनै फिल्मले चाहिँ चाहिनेभन्दा बढी हाइप पाएर फिल्म रिलिज भएको बेला गाह्रो पनि भएको छ होइन। अब अहिले लास्ट शरणमको हाइपको कुरा गर्ने एकदमै राम्रो भइरहेको छ होइन, देश विदेशमा राम्रोसँगले बिक्री वितरण भइरहेको छ, नेपालमा पनि कहिले आउला लास्ट शरणम भन्ने खालको एउटा एक्साइटमेन्ट छ होइन। त्यो एक्साइटमेन्ट जुन छ नि हामी सबैको मिट गर्छ लास्ट शरणमले?
मैले मेकिङ हेरेको छैन दाइ, अनेस्टली भन्नुपर्दा म परानमा व्यस्त भएर मैले अहिले फिल्म चाहिँ हेर्न पाएको छैन।
छैन। ओके, आहा आहा
तर स्क्रिप्टसम्मको कुरा गर्नुहुन्छ भने स्क्रिप्टमा भयङ्कर ठुलो दम छ, स्क्रिप्ट एकदमै राम्रो छ।
भने
यो चाहिँ जस्तो हामीले फाइनल एक लेभलमा फाइनल भइसकेपछि हाम्रो कमेडी च्याम्पियनका टिम भरत मणि, सुमन कोइराला, त्यो भाइहरू यङ, जसले चाहिँ यङ उसको चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूलाई बोलाएर नगरकोटमा हामीले स्क्रिप्ट पिचिङ गरेका थियौँ कि, अनि उहाँहरूको पनि जुन खालको प्रतिक्रिया सबै बुझ्दाखेरि स्क्रिप्टमा भयङ्कर ठुलो दम छ।
आहा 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 ओके, आहा
अब त्यो अनुसारको कुमारजी आफै पनि एउटा चाहिँ राम्रो क्रिएटिभ मान्छे हुनाले त्यसलाई पक्कै पनि न्याय दिनुभएको छ।
एकदम एकदम।
सँगसँगै कलाकारहरूको अभिनय, हाम्रो महेश त्रिपाठीजी हुनुभयो, त्यसै गरी अर्पण थापा होइन, मुकुन्द दाई, सीतारामजी आफैमा त्यति राम्रो कलाकार। त्यसकारण त्यो सबै कलाकारहरूको त्यो हेर्दाखेरि चाहिँ पक्कै पनि यसले अडियन्सको एक्सपेक्टेसन मिट गर्छ भन्नेमा म चाहिँ कन्फिडेन्ट छु।
ओके, समाजको कुन पक्षलाई क्यारी गरेको छ लास्ट शरणमले?
लास्ट शरणमले एउटा गहन सोसल इस्यु जुन सुदूरपश्चिम भनौँ डोल्पा, विशेष गरी डोल्पाका जनताहरूले भोगेको एउटा समस्यालाई त्यसलाई चाहिँ एउटा राम्रो तरिकाले प्रस्तुत गरेको छ। अब हामी लामो समय चाहिँ हास्य क्षेत्रमा काम गरेको हुनाले हास्य प्रधान छ चलचित्र, तर गहन विषयवस्तु सोसल इस्युमा चाहिँ बनेको छ।
ओके, अब एउटा सन्तान जन्मिनु जन्मिनु आँटेको छ, एउटा सन्तान गर्भमै छ, बल्ल प्रेग्नेन्ट हुने अवस्था भएको छ तपाईँको होइन। यति बेला मैले तपाईँलाई त्यो दुईवटा सन्तानमा एउटा सन्तान रोज्न लाएँ भने जो एउटा जन्मिने क्रममा छ, देखिएको छैन के छ भनेर, एउटा भर्खर अब जन्मिने क्रम सुरु भयो, गर्भवती भयो होइन, गर्भमा भयो, दुईवटा सन्तानमध्ये एउटा सन्तानलाई रोज्न लायो भने तपाईँ के गर्नुहुन्छ?
मैले बुझेको नि दाइ, जस्तो प्रेग्नेन्सीमा चाहिँ के हुँदो रहेछ भने 8 महिना कटिसकेपछि त्यति सेन्सिटिभ हुँदो रहेछ क्या, बुझ्नु भएन?
हजुर, आहा हुँदैन, आहा आहा आहा
तर सुरुवातमा चाहिँ अलिक बढी सेन्सिटिभ हुँदो रहेछ, त्यसको अलिक बढी केयर गर्नुपर्ने 3-4 महिनामा चाहिँ त्यस्तो हुन्छ अरे होइन।
हुन्छ, आहा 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 आहा।
त्यसले गर्दाखेरि त्यो जन्मिनलाई भर्खर 3-4 महिना भ्रूणको अवस्थामा भएकोलाई म अलिक बढी केयर गर्नुपर्छ।
भने तपाईँको रोजाइ अहिलेको अवस्थामा लास्ट शरणम भन्दा
लाज शरणम त अलरेडी म्याचर्ड भइसक्यो, त्यसलाई माया नगरे होइन, बाहिर निस्किन मात्रै बाँकी छ।
भइसक्यो, अब बाहिर निस्किनु मात्रै बाँकी छ।
तर सेन्सिटिभ अवस्थामा चाहिँ परान भएको हुनाले मैले डेफिनेटली परानलाई अलिक बढी केयर गर्छु।
लास्ट शरणमको धेरै कन्टेन्टहरू पनि अलिअलि त आइरहेको छ, हल्ला हल्ला राम्रो छ होइन, मैले सुनेको कुरा। परान अझ कहाँ छ भन्ने मैले सुनेको कुरा, म जे सुने मैले भने, के छ हौ परानमा चाहिँ के छ त अहिले?
दुईटा सायद मलाई सबैले माया गरिदिनु भयो होला, त्यो माया पनि हो होइन।
ओके,
सँगसँगै अघि मैले भने दुईटा लाज शरम र परानलाई चाहिँ तुलना गर्न मिल्दैन, अलग अलग जनरा हुन् यिनीहरू, अलग जनराका मुभी हुन् होइन।
मिल्दैन है। ओके, आहा आहा,
र परानले यति चाहिँ म के भन्छु भने 95% दर्शकले परानमा आफूलाई पाउनुहुन्छ।
ओके,
यो एउटा निश्चित एउटा समुदाय, निश्चित समूहको कथा होइन। त्यसमा भोलि तपाईँ पनि हेर्न जानु भने तपाईँले आफूलाई काहीँ न काहीँ पाउनुहुन्छ होइन। जो जो दर्शकहरू हेर्न जानुहुन्छ उहाँहरूले आफूलाई काहीँ न काहीँ भेट्नुहुन्छ त्यो कथामा। त्यसले गर्दाखेरि यो दुईटा तुलना नगरौँ। सकेसम्म मेहनत गरिरहेको छु, च्यालेन्ज पनि बढी छ, त्यसले गर्दाखेरि यो अलग अलग विधाका फिल्महरू।
यो हल्ला
हल्ला गरेको त मलाई माया गर्नुभयो हो, यसरी नै माया गरिदिइरहनुहोस्। भोलि फिल्म चलिसकेपछि यो कुरा आइदियो भने म चाहिँ फिल्मको बारेमा मैले पहिलेदेखि म अलिकति इन्टरभ्यूहरू अलिक कम दिन्छु दाइ, किनभने action speaks louder than voice भन्छ नि।
अझ राम्रो हुन्छ नि। आहा, एकदम,
मैले अहिले जस्तो अघि तपाईँले विभिन्न आरोपहरू जुन बाहिरबाट आएका कुराहरू गर्नुभयो, इगोले अथवा त्योसँग छुटेर भन्ने किसिमका आवेगमा रन्थनिएर भन्ने शब्द होइन, यो त मैले अहिले जति बोले पनि हो यो रन्थनिएर नै बोलिरह हो भन्छन् क्या, एउटा भन्ने एउटा समूह पनि हुन्छ नि त।
आहा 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 आहा,
तर मैले त्यसको जवाफ त मैले शुक्रबार फिल्म रिलिज भयो भने आइतबार पछि मैले बोल्ने होला क्या सायद, शुक्रबार र शनिबारको रिभ्यू हेरिसकेपछि।
बोल्न सकेको छ।
अनि आइतबार चाहिँ मैले रन्थनिएर फिल्म बनाएको होइन भन्ने प्रमाणित भएपछि बोल्न सुहाउला होइन।
होइन भन्ने कुरो प्रुभ हुन्छ। ओके, आहा,
त्यसले गर्दा चाहिँ म त्यतिखेर बोल्न एकदमै कामले बोल्न चाहिँ
अपेक्षा कस्तो छ त परानबाट चाहिँ?
म त अहिले त अपेक्षाभन्दा पनि नर्भस छु दाइ, किनभने एकदमै वेल बिगिनिङ राम्रो तरिकाले सुरुवात भएको छ, जे पनि हुनसक्छ।
ओके, छ एकदम एकदम, हो नि हो नि, आहा,
नेपाली चलचित्रको कुरा गर्दा तपाईँ सोच्नु न, जस्तो अघिल्लो समयमा त 90% चलचित्रहरूले लगानी नउठाएको अवस्था थियो नि त होइन, 10%ले मात्रै लगानी सुरक्षित गरिरहेको थिए। नेपाली चलचित्र उद्योग मात्रै यस्तो चलचित्र उद्योग हो जहाँ काम गर्ने सबैले पैसा कमाउँछन्, इन्भेस्टर डुब्छ क्या। जब लगातार इन्भेस्टर डुब्छ भने उद्योगको अवस्था के हुन्छ होला? त्यो इन्भेस्टर त बच्नु पऱ्यो नि त, अनि पो ती अरू काम गर्ने चाहिँ त्यसका प्राविधिकहरू होला, कलाकारहरू होला, उनीहरूले अनि पो काम पाउने हो त।
एकदम बस्नु पर्यो,
आफ्नो पेसा नै धराशयी हुने अवस्था हुन्छ क्या जब उद्योगको रूपमा विकसित भएन, जब इन्भेस्टर सधैँ डुबिरहन्छ भने त्यो एकदमै ठुलो च्यालेन्ज थियो। पछिल्लो समय पूर्णबहादुरको सारङ्गी लगायत केही चलचित्रहरूले एउटा आशाको किरणहरू जगाएका छन्।
जगाएको छ,
नेपाली चलचित्र उद्योगको बजार चाहिँ कत्रो रहेछ त भन्दा हामी अगाडि 10 करोड भन्थ्यौँ, केही समयपछि छक्का पन्जाहरूको टिम आइसकेपछि 20 करोड रहेछ भन्यौँ होइन, 20देखि 30 करोडसम्म जाने रहेछ इन्टरनेसनल मार्केटदेखि लिएर डिजिटलसम्म भन्दा अहिले त झन्डै झन्डै हामी 100 करोड पनि पुग्न सक्दो रहेछौँ भन्ने आशा जगाइदियो नि त।
भन्यौ, आहा आहा आहा, एकदम भन्ने चाहिँ प्रुभ भयो। आहा,
त्यसकारण कन्टेन्ट राम्रो बनायौँ, पब्लिकले मन पराइदिए भनेदेखि यसले बजार आफै एक्सपान्ड गर्दै जान्छ भन्ने कुरा त्यसै पनि प्रुफ भएको छ।
प्रुभ भयो होइन। ओके
त्यसले गर्दा अहिले म चाहिँ साँच्चै भन्नुपर्दा अलिकति नर्भस नै छु, तर जहाँसम्म लाग्छ मेरो टिम सबै हेर्दाखेरि चाहिँ राम्रै रिजल्ट आउँछ होला।
ओके, अब मैले अलिकति टपिकमा जोड्नु खोजेको चाहिँ अहिले जुन मेहनत गर्नुभएको छ नि तपाईँले परानको लागि रात दिन खटिराख्नु भएको छ, स्क्रिप्टलाई कसरी गर्ने, अझ के राम्रो गर्ने भनेको छ, यो आधारमा चाहिँ नि होइन शेखर गोल्छा दाइले होइन अरू उद्योगपतिलाई गएर राम्रो मेकर भेट्यो, राम्रो मेकर राम्रो कन्टेन्ट भयो भने तपाईँहरू पनि लगानी गर्नुहोस् है भनेर शेखर गोल्छा दाइले हुनसक्ला विनोद दाईलाई, हुनसक्ला अरू कसैलाई भन्न सक्ने अवस्था छ अहिलेको अवस्था तपाईँको कामलाई देखेर चाहिँ?
छ, त्यो डेफिनेटली छ। किनभने शेखर गोल्छा सरले पनि जस्तो रन्जित सरले चाहिँ स्क्रिप्ट पिचिङ गर्नुभएको थियो अरे होइन, उहाँले पनि स्क्रिप्ट कन्टेन्ट मन पराउनु भएको छ।
आहा, ओके,
त्यसमाथि जस्तो निर शाह, मदन कृष्ण श्रेष्ठ जस्तो चाहिँ जिउँदो इतिहास भन्छु नेपाली चलचित्र उद्योगको, उहाँहरूले काम गरिरहनु भएको छ।
एकदम
त्यसले गर्दा उहाँ पनि उत्साहित, शेखर गोल्छा सर पनि उत्साहित हुनुहुन्छ, रन्जित आचार्य सर त झन् लामो समयदेखि त्यसरी चाहिँ यही क्षेत्रको नजिकै रहेर काम गरिरहनु भएको थियो नि त। रन्जित सर आफै पनि त्यति राम्रो क्रिएटिभ मान्छे होइन, त्यसले गर्दा उहाँ रन्जित सरको इफोर्ट पनि भयङ्कर छ यसमा।
एकदम एकदम, आहा, छ एकदम, आहा,
त्यस पछाडि मार्केटिङ कसरी गर्ने भन्ने स्ट्राटेजी पनि छ उहाँमा।
छ। ओके,
त्यसले गर्दा शेखर गोल्छा सर पनि उत्साहित हुनुहुन्छ, रन्जित सर पनि उत्साहित हुनुहुन्छ, समग्र हाम्रो होल टिम नै उत्साहित छ।
अहिलेको आधारमा भनिदिउँ न, शेखर दाईले पनि अर्को कोही दाईलाई, उद्योगपति दाईलाई गएर ल लगानी गर्नुहोस्, मान्छे राम्रै हुँदो रहेछ है, हामी लगानी गर्दाखेरि खासै पछुताउनु पर्दैन रहेछ भन्ने कुरो वर्तमान अवस्थामा दीपक आचार्यको माध्यमबाट शेखर दाईले भन्न सक्ने अवस्था छ होइन।
त्यो चाहिँ छ, त्यो चाहिँ अवस्था छ।
भनेपछि अब हामीले वा यो शेखर दाईले पनि त्यो पोजिटिभ कुराहरू गर्न थालिसक्नु भनेपछि यो त हाम्रो इन्डस्ट्रीको लागि पनि खुसीको कुरा हो।
मैले सुनेको पनि छु, उहाँले प्रशंसा गर्नुभएको थियो, गर्नुभएको थियो। हजुर
शेखर दाईलाई ल्याउनु सक्नुभयो, भोलिको दिन विनोद दाईलाई ल्याउनुहोस्, भोलि गएर अर्को दाईलाई ल्याउनुहोस्, हुन्छ नि, पञ्चकन्या समूह धेरै छ नि त,
हजुर, उहाँलाई टिकिराख्ने चाहिँ बनाउनु पर्यो।
बनाउन सक्नु पऱ्यो। र अहिले टिकिराख्ने बनाउन सक्ने आधार भनेको तपाईँ हुनुहुन्छ अहिले, भोलि अरू पनि आउला नि त होइन।
आधारहरू आउला।
ओके, अब म अलिकति कन्टेन्ट काकुको कुरा गर्छु, यता कुरा गर्छु होइन। फिल्मको अभिनेता र कमेडियनमा के फरक छ जस्तो लाग्छ तपाईँलाई? यो फन क्वेसन पनि हुनसक्छ, सिरियस पनि हुनसक्छ।
मेरो लागि त फरक छैन दाइ।
छैन है, एउटा है।
त्यो कमेडी भनौँ न, कमेडियन भन्दा पनि त्यो एउटा अभिनयको एउटा फर्म हो नि त होइन। हास्य रसमा उसले काम गर्दाखेरि कमेडियन भयो होला, तर म आफूलाई चाहिँ अभिनेता भन्न रुचाउँछु।
मलाई के लाग्छ कमेडियन र अभिनेतामा के फरक हुन्छ थाहा छ? तपाईँहरूको कामले उहाँहरूको कामले हेर्दा कि अभिनेताहरू चाहिँ बुढो भए पनि तन्नेरी नै हुन खोजिरहेका हुन्छन् होइन। कसरी हुन्छ, मेकअप गरेर हुन्छ कि कपाल हालेर हुन्छ कि के हुन्छ, भर्खरको तरुण तन्नेरी हुन खोज्छ। तपाईँहरू चाहिँ भर्खरको हुनुहुन्छ, यहाँ हुनुहुन्छ, तपाईँ चाहिँ बुढै मात्रै हुनुपर्ने के यो के हो यो भन्दा भन्नु त, ल भन्नु त, हेर्नुहोस् है,
होइन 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 दाइ, फेरि तपाईँलाई म गलत प्रमाणित गरिदिन्छु है। पूर्णबहादुरको सारङ्गीमा विजयजी अभिनेता हो कि होइन त?
होइन त्यो पूर्णबहादुर सारङ्गी भनेको सबै पूर्णबहादुर सारङ्गी हुँदैन होइन। कहिलेकाहीँ झुक्किएर चाहेर नचाहेर जानेर नजानेर पूर्णबहादुर सारङ्गी हुन्छ, यो कुरो मान्नु होला। सबै फिल्मले 75 करोडको व्यापार।
म होइन, यो
तर मेरो जिज्ञासा चाहिँ के भन्दाखेरि भुवन दाई अहिले पनि ह्यान्डसमै देखिनुहुन्छ, शिव दाई ह्यान्डसमै हुनुहुन्छ, राजेश दाई, म त उहाँहरूभन्दा जुनियर हो नि त, म पनि ह्यान्डसमै बन्ने प्रयास गरिरहेको छु, तपाईँभन्दा म 1-2 वर्षको फरक होला।
तपाईँकै कुरा गरौँ न,
भनेपछि यङ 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 हुनु खोज्ने तपाईँ काकु सबै मुखमा सेतो पोतेर बुढो बन्नु भएको छ। पाँडे हामीभन्दा जुनियर भाइ,
त्यो चाहिँ यस्तो हो दाइ,
उहाँको अवस्था त्यस्तै छ, धुर्मुसी अवस्था त्यस्तै छ, माग्नेजी अवस्था त्यस्तै छ, सबैजनाकै कमेडियन चाहिँ बुढो बन्नतर्फ लागे, तरुणो तन्नेरी हुँदा हुँदै हिरोहरू चाहिँ तन्नेरी हुँदै आयो। के हो यो?
मलाई त नपत्याएर होला दाइ, भर्खरको खेलाउन डाइरेक्टरले नपत्याएर होला। मैले अस्ति पोहोर दसैँमा रिलिज भएको चलचित्र ज्वाइँ साहबमा त म फेरि जे छु त्यही उमेरमै पनि काम गरेको थिएँ नि त। त्यसले गर्दा अब हाम्रो कथामा रक्षाको बाउको रोल चाहियो होइन। अब रक्षाको बाउ भने त बुढै हुनु पर्यो होइन।
बुढै हुनु पर्यो।
बुढो हुँदाखेरि सुहाउँछ भने किन नगर्ने भनेर गरिएको हो। त्यो कमेडियनहरूलाई बुढो हुन रहर लागेको चाहिँ होइन होला, आवश्यकता हो, कथाको आवश्यकता हो दाइ।
सबैको आवश्यकता कसरी हुन्छ? मैले जसको नाम लिएँ भन्नु न होइन।
मेरो हकमा चाहिँ आवश्यकता हो।
हरिदाई, आदरणीय हरिदाई मदन दाईदेखि हरिदाई मदन दाईहरू तन्नेरी हुँदाखेरि पनि उहाँले बुढो रोल गर्नुहुन्थ्यो क्या। तपाईँहरूको अवस्था पनि त्यही छ। अब त्यो तपाईँकै सिरियलहरू हेर्नु त, सक्किगोनि हेर्नु त, सकिगोनीका चलेका कलाकार सबै बुढा बनाएका छन् होइन त?
त्यो चाहिँ यस्तो पनि होला दाइ, जस्तो मान्छे किन हाँस्छ भन्ने कुरा चाहिँ नि एकदम नर्मल र युजुअल कुरामा मान्छे हाँस्दैन कि, जे जे आम देखिरहेको कुरामा हाँस्दैन, अलिकति फरक अलिकति छुट्टै होइन, त्यो सिचुएसनदेखि लिएर सबै कुरामा हाँस्ने होला नि त। त्यो हँसाउने विधा आफैमा अत्यन्तै गाह्रो विधा हो क्या। त्यसको लागि पनि त्यहाँ तन्नेरीहरू चाहिँ बुढा भएरदेखि लिएर त्यो पात्रमा त्यसरी गर्दाखेरि हो कि बा अरूको कुराहरू।
हो कि भए होइन? ओके, अब यति बेला मैले काकुलाई बोलाउनु पर्छ, किन काकु नै पपुलर हुनुहुन्छ होइन। हाम्रो दर्शक यति बेला हामीलाई हेरिराख्नु भएको छ नि, अलिकति काकु बनिदिनुहोस् न, हामीसँग केही पोत्ने कुरा केही पनि छैन होइन, तर पनि एक्सप्रेसन, तपाईँको टोन।
राम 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 भन्ने बेलामा इटक भनेको छ, गफ गर्ने गरेको छ, अनेक कुरा गरेको छ। के हो यो इटक भने? ए बाबु, नेपालीमा नाम राख्न मिल्दैन यो कार्यक्रमको। के ज्यामा दुध, म कहाँ बुढो छु त, म त भर्खरकै छु त, अझै म त 40-45को जस्तो देखिन्छु त होइन र भने।
तर आँखा चिम्म गऱ्यो भने चाहिँ दिमागमा काकु नै देखिँदो रहेछ कि।
बुढै हो कि जस्तो।
अहिले जुन म तपाईँलाई देखेँ भने यस्तो गरेर बस्यो भने चाहिँ काकुले नै बोलिरहेछ भन्ने फिल हुन्छ। यो एउटा कलाकारको सफलता पनि होइन।
हजुर,
अब अलिकति बोल्ने शब्दहरूको कुरा गर्छु। तपाईँले बोल्ने अहिले पनि ज्यामा दुध भन्नुभयो। नर्मल्ली भन्यो भने त हामीले नर्मल सोसाइटीमा जसलाई हामी अलिकति तुच्छ रूपमा गाली गर्छौँ होइन, ज्यामा दुध यस्तो भनेर चाहिँ होइन, त्यस्तो वर्डहरू युज गर्न जरुरी थियो अथवा त्यो क्यारेक्टरलाई जमाउनुको लागि पनि बोलियो
यस्तो छ दाइ, क्यारेक्टरलाई जमाउनको लागि यो ज्यामादूत भन्ने चाहिँ मलाई सानोमा बच्चा बेलामा आमाले गाली गर्दाखेरि भन्नुहुन्थ्यो क्या, त्यो के भने होला भन्ने नि मलाई थाहा थिएन।
भन्नु नि? थाहा थिएन।
अनि त्यो ठ्याक्कै दिमागमा परिरहेको थियो गाली गर्दाखेरि। यो पछि चाहिँ यमराजको दूत भनेको रहेछ क्या, ए तँलाई भनेर चाहिँ गाली गर्छ नि।
ए ओके,
अब यो शब्द प्रयोग गर्नु चाहिँ पर्थ्यो पर्दैन थियो भन्ने भन्दा नि आम एउटा चाहिँ हाम्रो समाजका एउटा पात्र हो नि त, ती पात्रहरू त्यसरी बोल्छन् बोल्दैनन् भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। र त्यो अघि नै मैले भने दर्शकले काहीँ न काहीँ आफ्नो परिवेशमा त्यो पात्रहरूलाई रिलेट गरे भने अझ उहाँहरूले मन पराउनुहुन्छ कि।
यदि दीपक आचार्यले नि यही दीपक आचार्य भएको भए काकुले जतिको जमाउन सक्थ्यो कि सक्दैन थियो?
अलि छिटो नोटिस भएको होला बुढो क्यारेक्टर गर्दाखेरि।
अब यो काकु यात्रा कहिलेसम्म, किन पनि मैले सोध्न जरुरी हो भन्दा तपाईँले धेरै क्यारेक्टर गर्नुभयो होला करियरमा, अब यत्रो वर्ष कलाकारितामा लाग्नुभयो, आज पनि काकुकै रूपमा चिनिनु भयो कि, अब यो यात्रा कहिलेसम्म जान्छ त यो?
होइन दाइ, यस्तो छ, काकुदेखि बाहेक अरू पनि मैले कामहरू गरिरहेको छु, बढी नोटिस काकु भएको हो।
छु तर हो हो हो
अनेस्टली मैले आफूलाई भन्नुपर्दाखेरि चाहिँ म कमेडियन भन्दा पनि म आफूलाई अभिनेता भन्न रुचाउँछु, किनकि म रङ्गमञ्चबाट सुरु गरेको मैले कलाकारिता यात्रा, राष्ट्रिय नाचघरबाट अभिनय प्रशिक्षण लिएर मैले नाटक पनि गरेको छु होइन। नाटकमा चाहिँ के हुन्छ भने सीमित दर्शकहरू हुन्छन्, यसरी धेरै पब्लिकमा पुग्दैन क्या। नाटकमा पनि कति सशक्त भूमिकाहरू गरेको छु कि मैले, कति चर्चा भएको छ त्यो नाटकहरूको पनि। तर आम पब्लिकले काकुको रूपमा चिनिदिनु भयो। काकु आवश्यक परेको ठाउँमा काकु निरन्तर भइ नै रहन्छ, सँगसँगै अरू पात्रहरू र अरू मेरा कर्महरू पनि निरन्तर चलि नै रहन्छ।
ओके, अरू पनि गर्ने गरिरहेको छु होइन। ओके, अब म फेरि सक्किगोनीमा आउँदैछु होइन। मैले अघि पनि अलिकति टच गरेको थिएँ, सक्किगोनीलाई टच गर्छु। सक्किगोनी बन्द हुँदै
सम्झौता 104 भाग हो क्यारे, अब कति रन भयो, अब कति बाँकी छ।
छ,
त्यस पछाडि चाहिँ प्रथम पक्ष र दोस्रो पक्ष बिचको कुरा हो, उहाँहरूले रिन्यू गर्नुहुन्छ होला, यति राम्रो चलिरहेको
के छ सम्भावना, के छ त? बाहिर चलेको कुरालाई आधार मान्ने हो भने अब अहिले हाम्रा टिमै अब लास्ट चरणमा लागिराख्नु भएको छ। लास्ट चरणमा लागेपछि अब रिलिज होला, धेरै टाइम त त्यता लाग्नु, त्यो आधारमा पनि के भनिरहेको छ भने अब सक्किगोनी फेरि आउँदैन, एग्रिमेन्ट हुँदैन भन्ने एउटा हल्ला एउटा छ। अर्को कुरा भनेको अब फिल्मतिर लागिसकेपछि जस्तो हामी दीपक दाईको कुरा गरौँ होइन, तितो सत्यलाई त्यति राम्रो गर्नुभयो, जब उहाँहरूले छक्का पन्जा टिममा आएर होइन जब बनाउन थाल्नुभयो, छ एकान छ बनाउनु भयो, उहाँहरू सिरियलमा लाग्नु भएन। यो त एउटा ज्वलन्त इतिहास देखिएको छ नि होइन, लगायत अरूको पनि त्यही अवस्था देखिएको छ।
हो।
यो आधारमा भन्नुपर्दा अब यति बेला मैले होइन पाँडे र जिग्री काकु दीपकले सक्किगोनी अब ल्याउँदैन, बरु फिल्मतिर लाग्छ भनेर मैले क्रस गरेँ भने के हुन्छ?
यसलाई मैले सिधा जवाफ दिनुपर्दा दाइ, यो नितान्त पाँडे र जिग्रीको राइट्सको कुरा हो, यसमा मैले बोल्न मिल्दैन होइन। सक्किगोनी बन्द गर्ने अथवा सक्किगोनी सुचारू गर्ने भन्ने निर्णय, डिसिजन मेकिङ टिमभित्र म छुइनँ है। त्यसले गर्दाखेरि यसको जवाफ चाहिँ जिग्री पाँडेलाई छोडिदिउँ र एड रिलिज जसले चाहिँ जुन एजेन्सीले चाहिँ यसलाई चाहिँ अहिले गरिरहेछ उहाँहरूलाई नै छोडिदिउँ दाइ, यसमा नबोलौँ।
यो एउटा होइन। यसैलाई एउटा क्वेसन चाहिँ सोध्छु ल।
ल,
अब जिग्रीले लाज शरणम गरिसकेको अवस्था छ, लाज शरणम गरेर एक किसिमको हाइप क्रिएट भइसकेको मान्छे फेरि सक्किगोनी निर्देशन गर्न आउला कि नआउला एउटा पक्ष यो होइन,
उहाँले निरन्तर फिल्म गर्नुभयो भनेदेखि त सायद समय दिन भ्याउनु नहोला जस्तो लाग्छ मेरो आफ्नो हिसाबले है।
भ्याउनु नहोला एउटा त्यो पक्ष भयो। भनेपछि तपाईँ यो स्वीकार्नुहुन्छ यदि उहाँले चाहिँ लाज शरणपछि अरूमा जानु भने सक्किगोनीमा रिटर्न हुने सम्भावना कम छ,
उहाँले समय दिन चाहिँ सक्नुहुन्छ, सक्नुहुन्न होला जस्तो लाग्छ मलाई।
गाह्रो छ होइन।
हो,
अब तपाईँकै भनाइलाई सापट्टि लिँदाखेरि सम्भावनाको कुरा हो। अबको सक्किगोनी टिमको अर्को प्रोजेक्ट जेपिटी क्रिएसनको अर्को प्रोजेक्ट भनेको पाँडेजीले गर्न सक्नुहुन्छ, गर्नुहुन्छ होला, होलामा छौँ अहिले हामी, भोलि के होला।
अर्जुनजीले गर्नुहुन्छ होला भन्ने
अब पाँडेजी पनि त्यता लाग्नुभयो भने फेरि पनि घाटा त कसलाई भयो भन्दाखेरि सक्किगोनीलाई भयो, त्यो आधार एउटा। अब सक्किगोनीको एपिसोड डाइरेक्टर तपाईँ आफै परानमा लागि पर्नुहुन्छ। यो यसरी सरसर्ती हेर्दाखेरि त सक्किगोनीको भविष्य त अन्धकारै देखिन्छ त हौ, के हो यो? ल भन्नु त,
त्यस्तो नहोस्, शुभकामना। अरू त म केही भन्न सक्दिनँ दाइ,
आफूले आफूलाई शुभकामना कि अरूलाई चाहिँ शुभकामना?
सबैलाई, टिमलाई नै, सक्किगोनी टिमलाई नै।
भित्र मनले के भन्छ? यो त तपाईँहरूको इतिहास हो नि त, सक्किगोनी हो तपाईँहरूको एउटा इतिहास हो नि त होइन, यति राम्रो बनाउनु भएको छ,
सक्किगोनीलाई दर्शकहरूले अत्यन्तै धेरै मन पराउनु भएको छ। हिजो भद्रगोललाई मन पराउनु भएको थियो होइन, भद्रगोलबाट सक्किगोनी आउँदाखेरि सक्किगोनीलाई मन पराउनु भयो।
ओके भएको थियो।
के थाहा भोलि सक्किगोनीबाट अर्कै कुनै सकिएन त भन्ने आउला कि, त्यसलाई पनि त्यसरी नै दर्शकहरूले मन पराउनु होला।
अब हुन त परानमा इन्भल्भ भइराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। दीपक आचार्यले पनि आफ्नै सिरियलको लागि प्लानिङमा छ अथवा छ भनेर क्वेसन सोध्यो भने के हुन्छ
सिरियल त मेरो जननी हो नि दाइ।
होइन?
म हिजो आजका कुराबाट कलाकारिता यात्रा सुरु गरेको मान्छे, अनि सिरियललाई निरन्तरता नदिने भन्ने कुरा आउँदैन, कुनै न कुनै रूपमा हुनसक्छ त्यो।
गरेको मान्छे आउँदैन
मैले चलचित्र नै गरिरहँदाखेरि पनि मेरो एउटा टिमले चाहिँ सिरियलको तयारी गरिरहन्छ होला, त्यसको मैले नेतृत्व गर्छु होला, स्क्रिप्टमा बस्छु होला होइन, तर सिरियल त छोड्ने भन्ने कुरा आउँदैन, गर्छु नै।
पनि सक्किगोनीको निरन्तरता चाहिँ आफ्नो ठाउँमा छ,
त्यो चाहिँ अब डिसिजन मेकिङमा ममा भर परेन।
नभएको नाताले हुन्छ। यदि सक्किगोनी भन्ने केही भयो नहोस्, केही नहोस्, अनि केही भयो भने पनि काकुको आफ्नो पार्ट सिरियल चाहिँ आउँछ।
त्यो त डेफिनेटली कलाकारिता निरन्तर
तर अहिले तपाईँको एक्काको घोडा अथवा तपाईँको अर्जुन दृष्टि भनेको परान हो होइन?
परानमै हो।
परानको सफलताको शुभकामना।
Thank you दाइ।
अब एकछिन रमाइलो गेम खेलौँ ल। धेरै कुराहरू गऱ्यो, धेरै कुराहरू मैले क्वेसन सोधेँ,
अब चाहिँ खुत्रुकै पार्नुहुने होला तपाईँले होइन?
खुत्रुकै पार्नुभयो, खुत्रुकै पर्नुहुन्न होइन? यहाँ तपाईँले कि ठाउँको नाम बन्छ कि मान्छेको नाम बन्छ है त?
ल के को नाम भन्छ चाहिँ भनिदिनु ल, मैले हेरेको छु दाइको यो प्रोग्राम होइन कालीकोट।
म भन्छु है त। ओके, पहिलो क्वेसन यहाँको लागि ठाउँको नाम भन्छ, पुर छ पछाडि। अब तपाईँले गेस गर्नु पर्यो 57 सेकेन्डमा कुन ठाउँको नाम भन्छ?
भरतपुर,
भरतपुर। कसरी भन्नुभयो? त्यो भरत त त्यहाँ देखिँदैन।
जनकपुर, भरतपुर पाउनु है, त्यहाँ माथि भगवान् कृष्ण हो कि
भगवान हुनुहुन्छ।
देवपुर,
देवपुर, अरू देवपुर भन्ने ठाउँ छ काठमाडौँ नेपालमा?
भक्तपुर।
भक्तपुर, स्योर
भक्तपुर चाहिँ हो यो।
हो,
भक्तले चाहिँ भक्ति गरिरहनु भएको छ, पुर कस्तो हो।
पुर भक्तपुर होइन? एकदमै सही जवाफ दिनुभएको छ। सेकेन्ड क्वेसन।
काठमाडौँमा भन्नुभयो नि त तपाईँले, अनि सम्झेँ के
ओके, अब केही नामै भन्छ यहाँ पनि दुईवटा नाम छ, तपाईँले त्यो दुईवटा फोटो देख्नुभयो होइन? कुनै
ठाउँको नाम कि
ठाउँको नाम नभन्नु, कुनै नगरकोट त भएन होइन, कुनै अब लाउने कुरा बन्ला, कुनै यस्तो केही न केही त बन्ला नि त त्यहाँ त दुईवटा भनेपछि त।
नगरकोट हो होइन? र नगर झरी, झरी हो,
झरी, आहा
झरी पछि के होला त त्यो चाहिँ?
आहा
पानी, वर्षा,
आहा, 28 सेकेन्ड बाँकी छ।
वर्षाकोट,
आहा
झरीकोट, वर्षाकोट, यो त सकिँदैन कि क्या जस्तो लाग्यो है भन है।
आहा, 17 सेकेन्ड बाँकी।
त्यो सेकेन्डले चाहिँ हैरान बनाउँदो रहेछ नि त। के को सारङकोट? सारङकोट पनि होइन, के कोट हो त यो?
सारङकोट, आहा,
अरे सुट, वर्षा सुट, पार लाग्ला जस्तो लागेन।
पार लाग्ला जस्तो मैले भन्नै पर्ने अवस्था आएको हो र?
हो आयो त यो त।
भन्नु पऱ्यो।
कस्तो
म तपाईँलाई अलिकति क्लु दिएँ, तपाईँले मिलाउनु भएन, म क्लु दिएँ है त।
क्लु दिनु त।
तपाईँले वर्षाकोट नजिकै भन्नुभएको थियो कि, वर्षालाई इङ्ग्लिसमा के भन्छ?
हेत्तेरी रेनकोट, रेनकोट रहेछ नि त, रेनकोट है यो, रेनकोट। ल
रेनकोट हो। ठाउँको नाम भन्छ हाँडीगाउँ।
हाँडी गाउँ, हाँडी गाउँ, सोच्नै परेन, 59 सेकेन्ड बाँकी नै छ हेर्नु त।
स्योर सोच। 59 सेकेन्डै बाँकी भयो नि त। ओके, अर्को क्वेसन यहाँको लागि कुनै मान्छेको नाम भन्छ।
कि किरण, किरोज, किरोज, किरण,
किरण। 50 सेकेन्ड बाँकी छ।
किसान, कि फ्लावर, गुलाब,
फ्लावर।
गुलाब, कि त चाबी, कि मान्छेको नाम हो कि किसान,
आयो मान्छे। तपाईँ अघि धेरै नजिक गइसक्नु भएको छ क्या, धेरै नै तपाईँले मिलाइ नै सक्नु भएन।
किरोज, किरोज, किरोज हो।
तपाईँले किरोज नै हो, किरोज नै हो।
किरोज त भनिरहेको छु तर नाम हो भन्नु।
त्यही त, तपाईँले अब किरोज भन्नुभएको छैन, अनि तपाईँले किरोज भन्नै भएको छैन, अनि त्यही त हो।
किरोज त अहिलेसम्म भेटेको छुइनँ मैले किरोज।
त्यो मलाई त्यो चाहिँ लागेर अब तपाईँलाई किरोज अब सिधै छ त, त्यो भएर मलाई त्यही भएर लाग्यो।
यो किरोज चाहिँ हो है त्यो, किरोज त सिधा सिधी छ नि, तर त्यो नाम थाहा नभएर हो नि त मलाई।
ओके, अर्को क्वेसन यहाँको लागि फेरि पनि बलराम।
बलराम 59 सेकेन्डमा।
59 सेकेन्ड बाँकी छ। कस्तो लाग्यो सेगमेन्ट?
रमाइलो लाग्यो
रमाइलो लाग्यो। अब अन्तिम सेगमेन्ट, यहाँ फोटो छ, यहाँले चिन्नुपर्छ है।
यसमा चाहिँ खुत्रुकै हुने होला नि त म।
हुँदैन, तपाईँ खुत्रुकै हुनुहुन्न। ओके,
केही देखिँदो रहेछ नि त्यहाँ, के अरे त्यो तपाईँको प्रोग्राम हेर्दा त यताबाट देखिन्छ होला जस्तो लाग्थ्यो, कहाँ देखिँदो रहेछ र?
क्यामेरामा एकचोटि देखाइन् त, त्यो लाग्थ्यो होइन? हो त, धेरैले मलाई देखाउँछ, उताबाट देखिन्छ भन्नुहुन्छ होइन। मलाई एकजना वरिष्ठ टेलिभिजन कर्मीले पनि ए यस्तो हुन्छ, ट्रान्सपरेन्ट हुन्छ भनेर राख्नु भएको थियो, देखिँदैन छैन होइन।
केही देखिँदैन है ल यो, म त छक्कै परेँ ल।
ओके, उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ, अहिलेको चलेको गायक हुनुहुन्छ। यदा कदा तपाईँसँग जोडिनु भएको छ प्रमोद खरेल।
प्रमोद खरेल
किन प्रमोद खरेल किन जोडियो?
थाहा छैन, उहाँको धेरै काम गरेको छु मैले।
ओके हो, अर्को अप्सन जाउँ अथवा यसमा बसौँ?
यसैमा बसौँ
यसमा बसौँ, यसमा बसौँ भन्नुभयो, तर एउटा अप्सन चाहिँ राख्छु ल।
ल।
एउटा उहाँ विशेष गरेर पप गायकको रूपमा चिनिनुहुन्छ।
ल ए पप गायकमा भनेर चाहिँ चिनिनुहुन्छ, मसँग पनि जोडिनु भएको छ पप गायक। अरू क्लु दिनु नि त।
एकदमै लोकप्रिय पप गायक हो होइन। तपाईँको काममा उहाँको नि इन्भल्भमेन्ट छ कि जस्तो मलाई भान हुन्छ।
बालेन शाह राजनीतिमा हुनुहुन्छ उहाँ?
बालेन शाह राजनीतिमा हुनुहुन्न।
बालेन शाह
एकचोटि हेर्नुहोस् त,
ए सुगम दाई आधुनिक भन्नुपर्छ नि, पप मात्रै होइन नि त।
अनि सुगम दाईको अनि सकी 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 गोनीमा गीतै सुगमले गाएको होइन त?
हो मसँग जोडेको भन्नुभयो मैले, सरी दाई
अनि तपाईँ एपिसोड डाइरेक्टर अनि सकी गोनीको टाइटल सङ सुगम पोखरेल अनि ठिक छ।
जोडिनु भएको छ। हो ठिक छ दाई, सरी एकदमै सुगम दाई मसँग जोडिनु भएको छ भनेपछि यता चलचित्रमा चाहिँ बालेन शाहले पनि र्याप गाउने कुरो छ क्या लाछरडममा, त्यतातिर सम्झेँ।
ओके, यतातिर जोडिनु भयो।
अनि फेरि मैले धेरै काम चाहिँ प्रमोद खरेलको गरेका थिएँ,
ए ओके, ल ठिकै छ। म यसरी बुझ्दा हुन्छ नि त, मैले झुक्क्याउन सफल भएँ होइन?
सफल हुनुभयो।
कहिलेकाहीँ यो पनि मजा हुन्छ कि।
ल ल ल अब चाहिँ नझुक्किने।
एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ उहाँ, अहिलेको चलेका हास्य कलाकारहरू मध्येका एक हुनुहुन्छ उहाँ।
त्यो
सिरियल बनाउनुहुन्छ,
सिरियल बनाउनुहुन्छ
सिरियलहरू पनि काम गर्नुभएको छ, सिरियल पनि बनाउनु भएको छ।
कुन पुस्ताका?
तपाईँकै पुस्ता?
हाम्रो मेरै टिमको हो क्या हो?
अब म सबै मैले भन्यो भने त म सिधै फल्ला भनिहाल्छु नि,
अर्जुन घिमिरे,
अर्जुन घिमिरे स्योर हो। अथवा अरू पनि अप्सन चाहिन्छ भने म भन्छु।
अर्जुन घिमिरे नै हो जस्तो लाग्यो। मेरै पुस्ताका सिरियल बनाउनुहुन्छ, लोकप्रिय हाँस्य कलाकार भनेको उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो।
ओके, म अब एउटा अप्सन राख्छु कि नराखौँ? नराखौँ,
राख्नुहुन्छ भने राख्नु, तर मैले चाहिँ अर्जुन घिमिरे।
अर्जुन घिमिरे भन्नुहुन्छ है, हेर्नुहोस्, राख्नै पऱ्यो राख्नु, त्यही त।
ए अर्जुनजी ल या देख्नुभयो नि मैले कसरी चिन्ने तपाईँलाई, मेरो फोटोमा चिन्नुहुन्छ अरे क्या अझ
ओके, अर्जुन घिमिरे बोलाएपछि सोधौँला त्यो पनि। उहाँ अहिले एकदम चलेको गायिका हुनुहुन्छ, देश विदेशमा कार्यक्रमहरू गरिराख्नु भएको छ उहाँ।
गरिरहनु भएको छ।
फिल्ममा पनि बिजी, स्टेजमा पनि बिजी। हिजो अथवा अस्ति उहाँको एउटा गीतको भिजुअल पनि आएको छ, मिलन नेवार।
मिलन नेवार, सिरीमा सिरी निकान्छ भन्ने गीत उहाँको आएको थियो नि त।
स्योर हो, गाइदिनुहोस् न, कस्तो मिठो गाइराख्नु भएको थियो।
मैले गाएँ भने फेरि उहाँले मार्नुहुन्न, अन्याय हुँदैन हो कि होइन भन्नु त?
अन्याय हो जस्तो लाग्छ नि होइन? हेर्नुहोस् त
ए अन्त हामी एउटा प्रोग्राममा सँगै गएको छौँ इटरीमा,
एकदम। ए ओके, अब अर्को क्वेसन यहाँको लागि। फेरि पनि हास्य कलाकार उहाँ, फेरि पनि भन्दैछु, उहाँ नेपालको एकदम लोकप्रिय हास्य कलाकार हुनुहुन्छ, फिल्ममा पनि बिजी, सिरियल कुमार पटेल हो, फिल्ममा पनि बिजी, सिरियलमा अलिकति कम बिजी, प्रोडक्सनमा पनि बिजी।
कुमार कटेल। अझै भन्दै जानु त,
ल भन्नुहोस्।
फिल्ममा पनि बिजी, सीताराम कटेल
सीताराम कटेल। ओके, अघि कुमार कटेल उफ्रिँदै हुनुहुन्थ्यो, फेरि सीताराम कटेलमा जानुभयो।
फिल्ममा पनि बिजी, सिरियलमा अलिकति कम बिजी भन्नुभयो नि त अहिले। सीताराम कटेल हो कि जस्तो लाग्यो, दाजुभाइ मध्ये एकजना होला।
दाजुभाइमा एकजना। ओके, म अर्को अप्सन राखेर त्यहाँ कुमार अथवा सीताराम एकजना हुनुहुन्छ।
कलाकारिता बाहेक अरू पनि गर्नुहुन्छ उहाँले समाजसेवातिर?
होइन, कलाकारिता बाहेक निर्देशक हुनुहुन्छ।
समाजसेवामा अलिक चर्चित हुनुहुन्छ,
ल भन्नुहोस्।
सिरियल निर्देशक।
अब सिरियल सबै मैले भन्यो भने त काकुको यहाँ काम भन्यो।
समाजसेवामा हुनुहुन्छ कि हुनुहुन्न?
समाजसेवाको बारेमा कहाँ भन्छु त, त्यो त सीतारामजी हो होइन कहाँ त्यसो भने फेरि त्यहाँ कुमारजी भयो भने तपाईँलाई त घाटा हुन्छ।
ए सीताराम कटेल हो क्या, तपाईँले त नभन्नुको कारण नै त्यही हो, यसले थाहा पाउँछ भनेर। यहाँ अर्जुनजीको राख्नु भएको हुनाले कुमारजी राख्नु भएको छैन क्या तपाईँले।
छैन होइन? हेर्नुहोस् त,
सीतारामजी कस्तो लाग्यो कलाकारितामा कमब्याक भनेको छु खतरा मैले, तपाईँको भएको छ, निरन्तर होस्।
चिने। ओके, अह ओके, अब साथी है, राम्रो कलाकार हो, अत्यन्तै राम्रो कलाकार, नेपाली कलाकारितालाई चाहिने कलाकार हो होइन?
मेरो पुरानो साथी है फेरि, राम्रो अत्यन्तै राम्रो चरित्र निर्माण गर्ने हो, चाहिने कलाकार।
ओके, अन्तिम क्वेसन यहाँको लागि।
That is. ए भगवान् को होला नि अभिनेत्री?
अभिनेत्री हुनुहुन्छ, कमेडी फिल्ममा पनि उहाँले काम गर्नुभएको छ।
कमेडी स्वस्तिमा एकछिन है बस्नु है, कमेडी वर्षा राउत, वर्षा राउत कमेडी फिल्ममा पनि भनेपछि वर्षा राउत कमेडी फिल्ममा पनि छक्का पन्जा भनेपछि कमेडी फिल्म भनेपछि छक्का पन्जा आउँछ दिमागमा, हेर्नुहोस् होइन।
स्वस्तिमा, अरू वर्षा राउत, अरू वर्षा राउत, स्योर। छक्का पन्जा आउँछ।
छक्का पन्जा आइसकेपछि वर्षा राउत चाहिँ पर्यायवाची हो क्या,
यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो?
जात्रा पनि हो फेरि। कन्फिडेन्ट, ल कन्फिडेन्ट जात्रा पनि हो नि त।
हो, हेर्नुहोस् त।
हेर्नु त वर्षा राउत हो कि होइन? होइन रहेछ, शिवाकोटी हुनुहुँदो रहेछ यार, भर्खरै आएको भन्नुपर्छ नि त। सरी, वर्षा त मिल्यो नि त, वर्षा त मिल्यो नि त, वर्षा त मिल्यो नि त।
त्यही भएर मैले तपाईँलाई भने कन्फिडेन्स कि ओभर कन्फिडेन्स भनेर सोधेको थिएँ कि। एकदमै रमाइलो कुराकानी भयो दिपकजी, यो समयको लागि एकदमै आभारी छु। हस्, समय दियो धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एकदमै लोकप्रिय कलाकार दीपक आचार्य काकुसँग कुराकानी गऱ्यौँ। म अब दुईजना दाईहरूलाई भन्छु, एकजना शेखर दाई अनि रञ्जित दाई। तपाईँहरूले राम्रो मान्छे पाउनु भएको छ। दीपक आफैमा राम्रो कलाकार, राम्रो निर्देशक पनि हो। तपाईँले सही मान्छे रोज्नु भएको छ, सही मान्छेसँग काम गर्दै हुनुहुन्छ। शेखर दाई र रञ्जित दाईलाई परानको सफलताको शुभकामना। बाँकी दीपकजीले एकदमै राम्रो काम गर्नुहुन्छ। यो परान ब्लकबस्टर होस्, अब दीपकजीको इन्भल्भ भएको अर्को फिल्म जुन अब रिलिजको क्रममा रहेको छ ला शरणम, यो पनि सुपर डुपर हिट होस् र दीपकजीको लागि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।